नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक हार्दिक स्वागत। आजको शीर्षक छ लोकतन्त्रका कच्चा पदार्थ। फागुन 21 नजिकिँदैछ, मौसम चुनावी छ। हावामा परिवर्तन, धुवामा आश्वासन र भिडमा उत्साहको धुलो मिसिएको छ। देशभरि अचानक राजनीति सरुवा रोग झैँ फैलिएको छ। हिजो स्टेजमा गीत गाउने कलाकार आज मञ्चमा भाषण ठोकिरहेका छन्। हिजो कलम चलाउने पत्रकार आज चर्का नारा ओकलिरहेका छन्। हिजो व्यवसायी समाजसेवी आज सांसद आकांक्षी। हिजो फेसबुक लाइभ आज चुनावी भाइब। राजनीतिमा नछिर्नेहरू चाहिँ शङ्कास्पद र बेकारका मानिस जस्ता पो देखिन थालेछन्। केही त गडबड छ है, यो मान्छे किन स्वतन्त्र छ हँ भन्ने जस्तो क्या। पुराना पार्टीहरू त्रस्त छन्, नयाँ पार्टीहरू मस्त। अस्तव्यस्त त तपाईँ हामी जस्ता कामकाजी मानिसहरू मात्रै हुन्। दलका भाषण र कार्यक्रमहरूले काम गर्ने माहौल खलबलिएको छ। सबैलाई देश बनाउने हतारो छ 21 फागुनसम्म। चुनावको मैजारोपछि देश त आफै बन्ने होला। यसपटकको चुनावमा टिकट पाउन खासै गाह्रो पनि भएन। योग्यता जे भए पनि पहिले चर्चित चाहिँ हुनुपर्छ है। प्रतिबद्धता भने पछि हुने कुरा हो। यसरी हल्कारादेखि हत्यारासम्म, रोजगारदेखि बेरोजगारसम्म, टिकटकरदेखि रिलका जोकरसम्मले पनि टिकट हत्याएका छन्। फ्यान भए पुग्छ, विचार पछि पछि आफै दौडेर आउँछ। किनकि अहिले विचार होइन, भ्युज चाहिएको छ, न्युज चाहिएको छ। त्यो न्युड भए पनि फरक पर्दैन। योजना कार्यक्रम होइन, भिड चाहिएको छ। जनतालाई पनि रमिता मनपर्छ नि त। दलमा, हलमा, सामाजिक सञ्जालमा हामी नेपालीलाई फुर्सदै फुर्सद छ क्या। अबको करिब 1.5 महिना मनोरञ्जनका लागि कुनै हास्य कार्यक्रम वा साउथ इन्डियन मुभी हेर्न कतै जानै नपर्ने भएको छ। चुनाव यस्तो बेला आइलागेको छ जब देशमा समस्यामाथि समस्या चुलिँदै थिए। महँगी चुनावसम्म साइडमा, बेरोजगारी, घोषणापत्रमा त फुल रोजगारी छ नि, सुशासन चुनावपछि आउनेछ, अतिथि जस्तै अहिले बाटोमै छ। सबै दलका घोषणापत्र हेर्दा फोटो फरक, फन्ट फरक, तर अर्थ उस्तै देखिन्छ। पुरानै बाचा नयाँ कभर, पुरानै सपना नयाँ स्लोगन। इनपुट उस्तै भएपछि आउटपुट पनि पक्कै उस्तै आउनेछ। तर चिन्ता छैन, किनकि यसपटक आशा चाहिँ हाई डेफिनेसनमा छ नि। अहिले देशमा केही कामधाम गर्नेहरू बाहेक झन्डै सबै नेता भइसकेका छन्। हुँदा हुँदा किताब बेच्न हिँडेको एउटा बुढालाई समातेर मन्त्री के बनाइदिएका थिए, ती पनि चुनावमा उठेछन्। यसरी नेता आपूर्तिमा देश आत्मनिर्भर मात्र होइन, निर्यात योग्यसम्म बनिसकेका छ। नेताहरू भाषणमा भन्छन्, जनता नै हाम्रा भगवान हुन्। भगवान भन्नु सुरक्षित शब्द हो, किनकि भगवान बोल्दैनन्, प्रश्न गर्दैनन्, मत हालेर आशीर्वाद दिन्छन् र शान्त बस्छन्। त्यसपछि प्रसाद पाउने आशामा 5 वर्ष मन्दिर वरिपरि फन्को मारिरहन्छन्। लोकतन्त्रमा जनता मतदाता होइनन्, लोकतन्त्रका कच्चा पदार्थ हुन्। चुनाव अघि उनीहरूको खनन हुन्छ, भाषणको खानीमा, भावनाको भट्टीमा, कहिले जनताका छोरा, कहिले गरिबको आवाज, कहिले आमाको आँसु बनाएर पगालिन्छ। चुनाव नजिकिँदा जनताको मूल्य बढ्छ। हिजो व्यवस्था आज भेटघाट बढ्छ। हिजो ढोका बन्द आज सेल्फी बन्छ। हिजोसम्म नाम समेत थाहा नभएका मान्छे आज एकाएक दाजुभाइ, दिदीबहिनी, कसैले दाजु बनाउँछ, कसैले काका, कसैले आमा त कसैले भगवानै बनाइदिन्छ। तर कोही पनि नागरिक बनाउँदैन। नागरिक बने भने प्रश्न सोध्न थाल्छन् र प्रश्न लोकतन्त्रमा महँगो पर्छ नि। यसपालि जेनजी पनि मैदानमा छन्। उनीहरूमध्ये केहीले त नारा होइन, प्रश्न बोकेर आएका छन्। किन? यो शब्द त चुनावी राजनीतिमा प्रतिबन्धित हुनुपर्ने थियो, किनकि किनले भाषण काट्छ, पोस्टर च्यात्छ र बाचालाई नाङ्गै बनाउँछ। त्यसैले सबैजना जेनजी देखिन खोजिरहेका छन्। कालो चस्मा, कालै केस, तर एजेन्डा भने सेतो छ। चुनावकै लागि कसैले नयाँ कोट सिलायो, कसैले दौरा, कसैले ज्याकेट फेर्यो, तर सोच पुरानै। फेरिएको त प्रोफाइल फोटो मात्र हो। यसपालि नयाँ पार्टीहरू पनि आएका छन्। नाम सुन्दा लाग्छ अब त परिवर्तन पक्का, तर पार्टीभित्र छिरेपछि थाहा हुन्छ, पुरानै अनुहार, पुरानै पारा, नयाँ स्टिकर, पुराना गुनासा, विज्ञप्ति नयाँ, विचार पुनः प्रसारण। धेरैले भन्छन् यो पटक फरक हुन्छ। अघिल्लो पटक पनि यही भनिएको थियो, त्यसभन्दा अघिल्लो पटक पनि त्यही भनिएको थियो। यहाँ इतिहास रिपिट मोडमा छ। फरक यति हो, यसपटक भाषण लाइभ स्ट्रिम हुन्छ। तर पनि मतदाता उत्साहित छन्, किनकि आशा सस्तो छ। भोट दिन शुल्क लाग्दैन नि, पछि मात्र महँगो हुने हो। सपना देख्न कर लाग्दैन र निराशा त हाम्रो नियमित अभ्यास हो। चुनाव अगाडि देश यस्तो देखिन्छ, मानौ सबै समस्या हार मानेर कुनामा बसेका छन्। चुनावपछि ती समस्या फेरि सत्ताको ढोका ढकढकाउन आउनेछन्। खैर, लोकतन्त्रको यो उत्सवमा सबैलाई निम्तो छ है। नेताहरूलाई मञ्च, कार्यकर्तालाई नारा, जनतालाई लाइन। लाइनमा उभिनु लोकतन्त्रको सबैभन्दा निरन्तर अभ्यास हो। अन्तत 21 फागुन आउनेछ, त्यसमा पनि लाइन लागिनेछ, भोट हालिनेछ, गणना हुनेछ, कसैले जित्नेछ, कसैले हार्नेछ, कसैले सिद्धान्त बनाउनेछ, कसैले सरकार त कसैले विज्ञप्ति। तर चुनावपछि जनता फेरि भगवानबाट मुसा बन्नेछन्, चुपचाप 5 वर्षका लागि। चुनाव जित्नेहरू चाहिँ मुसाबाट एकाएक भगवानमा रूपान्तरित हुनेछन्। अनि लोकतन्त्र ऊ त खुसी नै छ नि, किनकि यसपालि पनि उसलाई कच्चा पदार्थ प्रशस्त जुटेको हुनेछ। तपाईँ हामी त प्रतीक्षा गरिरहने मात्र न हो, यो गीतले भने जस्तै प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, कहिले हँसाउँछ, कहिले रुवाउँछ, कहिले मन्त्रीबाट भिडमा पुर्याउँछ, कहिले भिडबाट मञ्चमै चढाउँछ, कहिले चितवन गोर्खा त कहिले रुकुम पुर्याउँछ, कसैलाई सर्वोच्च कसैलाई जनकपुर डोर्याउँछ, आँसु र हाँसोको सङ्गम पनि गराउँछ, सङ्गम पनि गराउँछ। नमस्कार।